दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। हामीले भन्दै भन्दै आएका छौँ कि तन्त्र विज्ञान तपाईँको आफ्नै कार्यक्रम हो। तन्त्र भनेको हामी भित्रैको जनजीवन हो अथवा भनौँ यो देवभूमि हो। नेपाललाई हामीले देवभूमि भनिरहेका छौँ, यो सँगसँगै तन्त्रभूमि पनि भनिरहेका छौँ। यो तन्त्र भूमिमा आजकल तन्त्र हराउँदै गएको छ। अब त्यो तन्त्रलाई कसरी उजागर गर्ने होला, तन्त्रबाट कसरी समृद्ध बनाउन सकिन्छ राष्ट्रलाई, र सँगसँगै युवामा हराउँदै गएको तन्त्र अथवा भन्ने गरेको अन्धविश्वास र कुरीतिलाई कसरी चिर्न सकिन्छ तन्त्रभित्रको सकारात्मक प्रयोगका लागि कार्यक्रम तन्त्र विज्ञान तपाईँको सामु लिएर आज पनि हामी उपस्थित भएका छौँ। र आज कार्यक्रममा तपाईँको सामु यस्तो एकजना अतिथि हामी तपाईँसँग प्रस्तुत गर्न चाहन्छौँ कि एकजना युवा हुनुहुन्छ र तन्त्रको बारेमा अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्छ, बौद्ध दर्शनको अध्येता अथवा त्यो भित्र वज्रयानका कुरा हुन्छन्। हामीसँग आज नेत्र आचार्य हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
मैले बीचमा युवाको कुरा जोडेँ, यहाँ युवा हुनुहुन्छ, युवा साधक हुनुहुन्छ र हामीले सुनेको यहाँ मेडिटेसनको कुरा पनि सिकाउनुहुन्छ, आफै पनि गर्नुहुन्छ। र तन्त्र विज्ञानमा हामी यसरी प्रस्तुत भइरहँदाखेरि मैले सरसँग एउटा जिज्ञासा सुरुमै, तन्त्रप्रति आजकलको युवाहरू एकदमै वितृष्णा आएको छ हाम्रो समाजमा अथवा विशेष गरी नेपालमा। तन्त्र भनेको चाहिँ अन्धविश्वास हो, यो कुरीति हो भन्ने गरेको पाउँछौँ। यहाँलाई पनि त्यो जानकारी होला।
अवश्य।
यहाँलाई चाहिँ त्यो तन्त्र वज्रयानमा अध्ययन गर्ने कसरी त्यो रुचि आयो? यो सँगसँगै हामीले गुगलमा एकजना युवाले तन्त्रको बारेमा अहिले पनि हामीले रिसर्च गरेर तन्त्र भनेर गुगलमा हान्यौँ भने सबै यौनजन्य फोटाहरू, भिडियोहरू आउँछन्। यहाँ चाहिँ कसरी त्यो तन्त्रको बारेमा रिसर्च गर्नु पुग्नुभयो?
तन्त्रको बारेमा मलाई त्यही समयदेखि रुचि भयो जब मैले तन्त्र के हो भन्ने बारे थाहा पाएँ। जब सही ज्ञान हुन्छ विषयवस्तुको, त्यसप्रति त्यही कुराले मान्छेलाई आकर्षित गर्ने हो है।
कस्तो के भन्ने थाहा
तन्त्र भनेको के रहेछ बौद्ध पर्सपेक्टिभबाट है। तन्त्र भनेको के हो भनेदेखि त्यो विधा जसले हामीलाई यो संसारको सम्पूर्ण भोग, भौतिक भोग पनि गर्ने र साथसाथै आध्यात्मिक आनन्द पनि दिने एकसाथ है। भोगश्च मोक्षश्च करस्थ एव, एकसाथ भोग र मोक्ष दुवै प्रदान गर्ने विधा तन्त्र हो भन्ने जब मैले थाहा पाएँ, त्यसपछि it created my interest, it developed my interest in tantra.
हजुर हजुर,
म अत्यन्त यसप्रति चाहिँ आकर्षित भएर अध्ययन गर्न थालेँ।
कसरी थाहा भयो? कसरी थाहा भयो? एउटा गुरु होला अथवा केही होला, यो तन्त्र भनेको चाहिँ यो हो है, अथवा मोक्षका कुरा, भोगका कुरा छन् भन्ने कुरा चाहिँ यहाँलाई कसरी थाहा भयो?
म अत्यन्त धेरै पढ्ने बानी छ मेरो, धेरै किताबहरू पढ्छु र कुनै दिन मेरो हातमा तन्त्रको किताब पऱ्यो पढ्ने क्रममा र त्यही किताबले नै मलाई सिकाएको।
साधारणतया तन्त्रको किताब पढ्यो भने मान्छे पौलाउँछ, पागल हुन्छ भन्ने कुरा सुन्नु भएको छ?
हो, सुनेको छु।
अनि त्यस्तो लागेन तन्त्र किताब पढ्दाखेरि?
मलाई त्यस्तो चाहिँ हो लागेको हो है, तर मलाई चाहिँ त्यसले त्यो असर किन गरेन भन्नु होला भने त्यो व्यक्तिलाई त्यसरी असर गर्ने हो जो व्यक्तिले त्योभन्दा पहिला अरू बृहत अध्ययन गरेको छैन है। मैले त्यो तन्त्र अध्ययन गर्नुभन्दा पहिला अरू सम्पूर्ण फिलोसफीहरूको अध्ययन गरेको छु। हिन्दू, बौद्ध र पाश्चात्य दर्शन मेरो चाहिँ इङ्ग्लिस विषय पनि हो, पाश्चात्य दर्शन पनि पढेको छु मैले।
हजुर
यी समग्र दर्शनहरू पहिला पढिसकेको हुँदा त्यो ब्याकग्राउन्डमा तन्त्र पढ्दा मलाई त्यसले फाइदा गर्यो र कोरा व्यक्तिले तन्त्र पढ्यो भने त्यसलाई हानि गर्छ।
हजुर, भनेपछि पाश्चात्य संस्कृतिमा पनि तन्त्रका कुरा छन्।
छन्।
मैले अघि भने जस्तो गुगलमा सर्च गर्दाखेरि त पाश्चात्य समाजको त फेरि अर्कै किसिमको तन्त्र बुझ्छौँ नि हामी, के यो फेरि कन्फ्युजको विषय हो।
अनि पाश्चात्यहरू अलि बढी भोगमुखी छन् भन्ने कुरा पक्का हो है। तर तन्त्र यति बृहत्तर विधा हो, तन्त्रले कुनै पनि कुरालाई के अरे अन्तिम आनन्दका लागि, अल्टिमेट ह्याप्पिनेसका लागि प्रयोग गर्छ।
हजुर, भनेपछि म मोक्ष हुन चाहन्छु, म यो भौतिक जगतलाई त्याग्छु भन्ने वैरागीले चाहिँ तन्त्र प्रयोग गर्न आवश्यक छैन त्यसो हो भने, यो भोग सँगसँगै जाने भएको कारणले गर्दाखेरि होइन?
यो एकदम हो, यो साथसाथै संसारको पनि उपयोग गर्छु र मोक्ष पनि प्राप्त गर्छु भन्ने मान्छेहरूलाई नै काम लाग्ने चिज हो।
म भोग मात्रै गर्छु, मोक्ष चाहिँ मलाई चाहिँदैन, किनभने मोक्ष हुनु भनेको चाहिँ त्यहीँ बसेर पृथ्वी लोकमा आउनु नपरोस् भन्ने हो। तर भक्तिको लागि चाहिँ मनुष्य चोला जस्तो अरू केही चाहिँ राम्रो छैन।
देव दुर्लभ मनुष्य चोला भनेर भन्छ नि, देवतालाई पनि दुर्लभ। त्यसो हो भने म मोक्ष गर्दिनँ, म भोग मात्रै गर्छु भन्यो भने चाहिँ तन्त्र के गर्ने त? त्यसलाई मात्रै पनि युज गर्न सकिन्छ त्यसो भने।
अब दुरुपयोग त जेको पनि भइरहेको छ नि है।
त्यसो भने त्यो म जीवन भोग गर्छु यही पृथ्वीमा बसेर भक्त मात्रै गरेर भक्तिमै रस छ भन्नेहरूको लागि चाहिँ तन्त्र होइन। त्यसो तन्त्र चाहिँ कस्तो खालको?
तन्त्रलाई चाहिँ अब आफ्नो अनुकूल प्रयोग गर्न सकिन्छ क्या होइन।
हजुर
हरेक वस्तुलाई तपाईँ हातमा इन्टरनेट छ, तपाईँले त्यसमा चाहिँ अश्लील कुराहरू हेरेर पनि त्यसलाई उपयोग गर्न सक्नुहुन्छ, तर त्यसमा त अत्यन्त धेरै ज्ञान हुने कुराहरू पनि त छन् नि। अत्यन्त राम्रा फिल्महरू छन्, अत्यन्त राम्रा पुस्तकहरू पाइन्छन् त्यहाँ, अत्यन्त राम्रो वेबसाइटहरू पनि त छन्।
हजुर
तन्त्र यस्तो चिज हो, त्यो चाहिँ धारिलो हतियार हो।
हजुर।
तपाईँले चाहिँ आफैलाई काट्न पनि प्रयोग गर्न सक्नुहुन्छ, प्राणीको हिंसा गर्न सक्नुहुन्छ, कसैले बचाउन पनि सक्नुहुन्छ त्यसैले।
भनेपछि तन्त्र एउटा हतियार हो, धारिलो हतियार।
धारिलो हतियार, यसले इमिडिएट इफेक्ट गर्छ र तर तपाईँले त्यसलाई चलाउन जान्नुपर्छ।
हजुर, पक्कै पनि हामी तन्त्र विज्ञानमा यही कुरा बुझाउन खोजिरहेका छौँ कि तन्त्र भनेको त्यस्तो चिज हो जसलाई सकारात्मक प्रयोग गर्नका लागि नै हामी तन्त्र विज्ञान यसरी निरन्तर लिएर आउने गरेका छौँ आइतबार र सोमबार यसै समयमा। यो सँगसँगै मैले यहाँको वज्रयानसँग जोड्न खोजेँ। बौद्ध दर्शनको अध्येता हुनुहुन्छ, बौद्धभित्र पनि तन्त्र छ, हिन्दूभित्रकै बौद्ध पनि भन्न सक्छौँ होला होइन हामी यसलाई?
अब त्यसो भन्न मिल्दैन।
बौद्ध धर्म होइन त्यसो भने?
बौद्ध धर्म हो तर त्यो हिन्दूभित्रको होइन।
होइन। अनि हिन्दूभित्रको तन्त्र चाहिँ यहाँले यसो सरस्वती हेर्दाखेरि हिन्दूभित्रको तन्त्र र बौद्ध धर्मको तन्त्रमा फरक के पाउनुभयो?
फरक के छ भन्नुलाई भने बौद्ध तन्त्र चाहिँ बौद्ध दर्शनको समग्र फिलोसफीसँग एकसाथ अगाडि बढ्छ। हिन्दू तन्त्रमा चाहिँ त्यो हिन्दू तन्त्रको फिलोसफी अलिक छरिएको छ कि है, त्यो छरिएको भएर तन्त्रको अध्ययन पनि त्यही हिसाबले छरिएको छैन।
भनेपछि एउटै फ्याक्टमा छैन तन्त्र हिन्दूमा चाहिँ।
हिन्दूहरूमा मैले मेरो अध्ययनले देखे अनुसारसम्म हिन्दू दर्शनको तन्त्र छरिएको छ, बौद्ध दर्शनको तन्त्र दर्शनसँगै एकसाथ जान्छ।
भनेपछि हजुर, एउटा युवा म तन्त्र गरेर यो जीवनलाई पनि सफल बनाउन चाहन्छु, अनुशासित बनाउन चाहन्छु र मोक्ष पनि गर्न चाहन्छु, म सजिलो बाटो पनि खोज्छु भन्यो भने चाहिँ हिन्दू धर्ममा त्यसले एउटा पाठ भेटाउन, बाटो भेटाउन गाह्रो हुन्छ।
हजुर,
बौद्ध धर्ममा चाहिँ सजिलो हुने हो।
कम्पेरिटिभली तपाईँले सही भन्नुभयो। हो, मेरो अनुभव पनि त्यही हो।
बौद्ध धर्मको चाहिँ पछि विकसित भएको कारणले गर्दाखेरि अलिकति सहज अझ अपडेट भएर आएको हो।
डेफिनेटली एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो हो, किनभने पछिल्लो तहमा जे विकास भइरहेको छ त्यो त हिन्दू धर्मका कमी कमजोरीहरूलाई यसले करेक्ट गर्दै मोर डेभलप्ड, मोर सिस्टमेटिक ढङ्गले यो अगाडि बढिरहेको छ।
हजुर, यो कहिलेदेखि यो जस्तो बुद्धका कुरा आइसकेपछि त्योभन्दा अगाडि पनि बौद्धका कुराहरू त आउँछन्, बुद्ध जन्मिँदा पछिको कुरा होला, त्यो वज्रयान कि अर्को के यान के भन्छ मैले याद गरिनँ।
हजुर,
यो सँगसँगै एउटा युवाले म तन्त्रबाट भोग गर्छु, सफल बनाउँछु, मोक्ष बनाउँछु भन्यो भने चाहिँ त्यसो भने बौद्ध तन्त्रमा जानु पर्यो होइन?
कम्पेरिटिभली एकदम सहज वे चाहिँ त्यही हो र यो जीवित परम्परा पनि हो।
त्यसो भने एउटा हिन्दूको छोरा बौद्धमा गयो भने त धर्म परिवर्तनका कुरा आउँछ नि त।
धर्म परिवर्तन गर्ने चिज होइन। बौद्ध दर्शन भनेको धर्मभन्दा पनि जीवन पद्धति हो,
मैले यहाँको फेसबुकको स्ट्याटस पनि हेरेको थिएँ, बौद्ध धर्म होइन एउटा अर्कै के भनेर भन्नुभएको थियो। बौद्ध के हो त्यसो भने?
यो जीवन पद्धति हो कि
बौद्ध धर्म होइन। यो कहाँबाट आएको जीवन पद्धति, कहिलेदेखि सुरु भएको यसको?
आर्ट अफ लाइफ भगवान् बुद्धबाटै सुरु भयो नि, यो आर्ट अफ लाइफ हो, भगवान् बुद्धबाटै सुरु भयो।
भनेपछि एउटा बुद्धत्व प्राप्त गर्ने व्यक्ति पनि तान्त्रिक हो। तन्त्र बिना बुद्ध धर्मको अरू फिलोसोफीमा मात्रै गयो भने चाहिँ मोक्ष हुन सक्दैन।
सक्छ, तर तन्त्र अलि छोटो बाटो हो, क्विकेस्ट वे
हिन्दूमा चाहिँ के भन्छ भने प्रायः जसो यहाँलाई पनि थाहा छ, यहाँ त झन् अनुसन्धान गर्नुभएको, हामी यहाँको अगाडि मैले फेरि धेरै कुरा गरेँ भने, तर मैले बुझेअनुसारको कुरा, किनभने आम युवाको जिज्ञासा के छ भने हिन्दू धर्ममा चाहिँ वैदिक छुट्टै छ, तन्त्र छुट्टै छ।
होइन।
म तन्त्र नलिकन वैदिकमा जान्छु भन्यो भने पनि सक्छ, तन्त्र म वैदिक नगरिकन तन्त्र गर्नु भने चाहिँ सक्दैन, तर तन्त्रमा चाहिँ बिचमा चाहिँ अलिक साइड इफेक्ट पनि हुनसक्छ है भन्ने कुरा छ। बौद्ध धर्मको चाहिँ त्यस्तो साइड इफेक्ट हुने छ कि छैन?
साइड इफेक्ट त अघि भन्यो नि हामीले, दुरुपयोग हुनसक्छ। यो धारिलो हतियार हो, त्यो कारणले चाहिँ त्यसले आफैलाई बाधा पुर्याउन पनि सक्छ। अघि भन्यो नि अरू सबै फिलोसफीहरू पहिला चाहिँ यो भगवान् बुद्धले जे भन्नुभयो त्यो सूत्र पढ्नु पर्यो, त्यसपछि महायानमा डेभलप भएका शास्त्रहरू पढ्नु पर्यो, त्यसपछि बल्ल तन्त्रमा प्रवेश गर्ने हो। यो सिस्टमेटिकली आएको छ भने यसमा चाहिँ साइड इफेक्टको सम्भावना।
हजुर, एकदम पक्कै पनि। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी आज बौद्ध दर्शनको विषयमा त्यहाँभित्रका तन्त्रका कुरा गरिरहेका छौँ र सँगसँगै हिन्दूभित्रको तन्त्र र बौद्ध दर्शनभित्रको तन्त्रको बीचको फरक पनि खोज्न प्रयास गरिरहेका छौँ। एकजना आज हामीसँग युवा व्यक्तित्व हुनुहुन्छ, त्यसकारण मैले अलिक फरक रूपमा प्रस्तुत भइरहेको छु। यो सँगसँगै मैले यहाँसँग कार्यक्रम तन्त्र विज्ञानको यो स्टुडियोमा एकजना युवासँग बसिरहँदाखेरि एकदमै मलाई युवाप्रतिको हुनुको एउटा गौरव पनि अनुभूति भइरहेको छ। यो सँगसँगै मैले प्रश्न पनि त्यस्तै खालको गर्न खोजिरहेको छु, आम दर्शकले पनि हेरिराख्नु भएको छ। तन्त्रले के गर्छ, यहाँले सिकेको तन्त्रले कसरी समृद्ध बनाउन सक्छ भनेर त्यसलाई अब्जेक्टिभ क्वेसन भन्छ नि, त्योहरूले कसरी भन्ने होला?
तन्त्रले कसरी हामीलाई समृद्ध बनाउन सक्छ भन्दाखेरि मैले बुझेअनुसार it helps to change our perspective. हाम्रो दृष्टिकोण यसले परिवर्तन गरिदिन्छ। कस्तो परिवर्तन, कसरी परिवर्तन गर्नु छ भन्नु होला।
त्यो पर्सपेक्टिभ चाहिँ कस्तो हो भन्ने कुरा हो।
आम हो दृष्टिकोण हाम्रो चाहिँ के हुन्छ भने आज हामीले कति कमाउने, आज हामीले फलाना मान्छेबाट, विभिन्न मान्छेबाट कति बेनिफिटेड हुने, कति गेन गर्ने भन्ने एउटा पर्सपेक्टिभ हुन्छ। तन्त्रले it totally diverts the perspective. It how can I help others, how can I contribute to the people, how can I contribute more than the people expect. तन्त्रले यो पर्सपेक्टिभ चेन्ज गरिदिन्छ।
भनेपछि सामाजिक काम अरूलाई सहयोग गर्ने पनि तन्त्रले गर्छ।
डेफिनेटली तन्त्र सुरुवात कहाँबाट हुन्छ भने बुद्धो भवेयम जगतो हिताय। I want to be enlightened to help the whole world, to help the all the people, all the mankind.
कसरी गर्न सक्छ अरू सबैलाई सहयोग तन्त्रले?
हो, when you become enlightened then only you can help, or when you start going in this path, हैन, यो पाथमा यात्रा गर्न थाल्न बित्तिकै then you तपाईँसँग केही नहोला तर तपाईँसँग मुस्कान त छ नि, कसैसँग मुस्काउन त सक्नुहुन्छ नि, कसैसँग हेलो भन्न त सक्नुहुन्छ नि, कसैलाई अलिकति प्रशंसा गर्न त सक्नुहुन्छ नि, कसैले केही थोरै नराम्रो बोल्दाखेरि तपाईँ सहिष्णु हुन त सक्नुहुन्छ नि। That what I can help, what I can contribute to others भन्ने चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ तन्त्रले विकसित गर्छ। किनभने
त्यसो भने कोही रोगी छन्, बिरामीको उपचार गर्न सकिन्छ तन्त्रले।
अफकोर्स,
कसैको घरबार बिग्रिन लाग्छ, बनाइदिन सक्छ तन्त्रले।
बिल्कुल,
कोही डिप्रेसनमा छ भने त्यसलाई सुधार्न सक्छ तन्त्रले।
अफकोर्स
तर त्यो सुधार्न सक्ने, मिलाउन सक्ने तत्त्व चाहिँ के होला?
तत्त्व चाहिँ तपाईँभित्र चाहिँ होल तपाईँले हामीले जुन खजाना बाहिर खोज्छौँ, जुन ट्रेजर हामीले बाहिर खोजेर हिँड्छौँ, त्यो सबै हामीभित्र रहेछ भन्ने कुरा यसले तपाईँलाई महसुस गराइदिन्छ। हामीले खोजेको कुरा बाहिर छैन, आफैभित्र छ भन्ने। तपाईँले आनन्द खोजेको, सुख खोजेको, शान्ति खोजेको, त्यो बाहिर खोजिरहेछ मान्छेले। र तन्त्रले के सिकाउँछ भने it helps you to seek the thing, the very thing inside.
हजुर।
त्यसपछि जब तपाईँलाई असाँच्चै मभित्र केही कुरा रहेछ भन्ने थाहा पाउनुहुन्छ नि, तपाईँभित्र आनन्द छ भने त्यो छल्किन थालिहाल्छ नि।
भनेपछि सन्त कबीरदासको कस्तुरी ढुँडै बनवाई उसके घटघटमै ब्रह्म है वो जानते नहीं भने जस्तै हामी आफै भित्रको मृगको कस्तुरीले मृगको कस्तुरी खोजे जस्तै हामी आफूभित्र खोज्न सकेनौँ भने त्यो तन्त्र बुझ्दैन त्यसले।
आहा, हो, बुझ्दैन।
यो कुरामा त किन तन्त्रमा जानु पर्यो नि त, वैदिकमा पनि छ नि त, वैदिकले पनि सिकाउँछ, त्यो तन्त्रमा किन जाने होला?
तन्त्रलेमा किन जाने भन्दाखेरि तन्त्र चाहिँ लेटेस्ट डेभलपमेन्ट हो। यसले चाहिँ एभ्रिथिङलाई जे जति छ वैदिकको कुराहरू अहिले फर्मल छ, त्यहाँ धेरै कुराहरू चाहिँ नियममा बस्नुपर्छ। यसले चाहिँ सबै कुराहरू भोगस्छ मोक्ष छ, उसले भोग गर्ने भन्दैन नि, फेरि वैराग्य गर्ने भन्छ नि त वैदिकले त, होइन? वैराग्यबाट जानुपर्छ त्यता हेर्नु, यता वैराग्यबाट जानु पर्दैन। तपाईँले you can enjoy whatever you are enjoying, just you change the perspective. तपाईँले चाहिँ आसक्ति नराखी त्यसलाई इन्जोय गर्न थाल्नुहुन्छ कि। जस्तो एउटा मौरीले एउटा फुलको रस लिन्छ, त्यो फुललाई बिगार्दैन नि, फुललाई कुनै हानि पुर्याउँदैन, त्यसको सौन्दर्य पनि बिगार्दैन र त्यो प्रति आसक्त पनि हुँदैन।
हजुर।
हो यसै गरी तपाईँले जीवनमा सबै आनन्दहरू अरू कसैलाई हानि नपुर्याई, कसैलाई बाधा नपुर्याई त लिन सक्नुहुन्छ नि। That helps you, tantra helps you in that way.
भनेपछि अझ रोचक कुरा आयो। आम अहिलेको युवाहरू चाहिँ हिन्दूभित्रका कुरा गर्छौँ, किनभने बौद्ध र हिन्दूको हामी त्यति फरक देख्दैनौँ। आम युवाहरूमा चाहिँ ओहो यो उमेरमा त म किन मन्दिर जाने, किन धर्म गर्ने, किन हवन गर्ने भन्ने कुराहरू हुन्छ। यदि तन्त्रसँग उसले लिएर गयो भने चाहिँ उसले भोग पनि गर्न सक्छ। जस्तो भनौँ न, हामी हिन्दूमा चाहिँ व्रत बस्नुपर्छ, आज खानु हुँदैन, कति कुराहरू चाहिँ त्यहाँ फलानु दिन चाहिँ यो यौनको कामहरू गर्नु हुँदैन भन्ने पनि कुराहरू हुन्छन्। र औँसी पूर्णिमामा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि तन्त्रमा चाहिँ सबै छुट हो, भोगेर पनि उसले एकदम सहज गरेर इन्जोय गरेर जान सक्छ भन्ने कुरा चाहिँ हो। त्यसो भने युवाले चाहिँ अब तन्त्र अपनाउनु पर्छ भनेर हामी यसरी भन्न सक्छौँ।
हो, सक्छौँ, तर त्यसको ब्याकग्राउन्ड चाहिँ we should be clear about the background है। मैले तपाईँलाई भने नि, भगवान् बुद्धका सबै शिक्षा थाहा पाएको हुनु पऱ्यो, सूत्रहरू शास्त्रहरू सबै थाहा पाएको हुनु पऱ्यो, त्यो अभ्यास गरिरहेको हुनु पऱ्यो। र यो चाहिँ लेटेस्ट माथिल्लो तह हो कि तपाईँले चाहिँ एमएको कोर्स प्राइमेरीको स्टुडेन्टलाई तपाईँले लाद्न सक्नुहुन्न नि। प्राइमेरी लेभलमा हुनुहुन्छ तपाईँ एमएको कोर्स एकचोटि पढ्नु भन्नुभयो भने नि तन्त्र हाइएस्ट डेभलपमेन्ट हो। तपाईँले प्राइमेरी लेभलबाटै कक्षा पास गर्दै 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 माथि आएको हुनुपर्छ।
जस मैले अहिले भनेको कुरा चाहिँ त्यो प्राइमेरी लेभलको हो कि हाइएस्ट लेभलको हो?
आम युवाहरू जसलाई बौद्ध दर्शनको ज्ञान छैन उनीहरू बौद्ध तन्त्रमा प्रवेश गर्न हुँदैन, सक्दैन। तर त्यो ज्ञान त पाउन सक्छ नि, फेरि बौद्ध दर्शन अहिलेसम्म पढाएको छैन, तर उनीहरूलाई तन्त्रमा रुचि भयो भने बौद्ध दर्शनमा सुरुवात गर्न त सक्छन् नि। गर्भबाट जानेर आउनु त कोही होइन, मेबी 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, त्यसपछि त गर्न सक्छन् होइन।
हजुर, तन्त्रको यसो इतिहास हेर्दाखेरि बौद्ध तन्त्र कहाँदेखि सुरु भयो, कहिलेदेखि सुरु भयो र वज्रयानका कुराहरू थोरै राख्नुहोस् न।
हजुर, भगवान् बुद्धबाटै सुरु भएको र सिस्टमेटिक डेभलपमेन्ट चाहिँ नागार्जुन भन्ने विद्वान हुनुहुन्थ्यो, प्रथम दोस्रो शताब्दीतिरको, ठ्याक्कै एक्ज्याक्ट डाटा याद हुँदैन है उहाँहरूको।
हजुर,
उहाँबाट चाहिँ उहाँले सिस्टमेटिकली तन्त्रलाई लिपिबद्ध गर्नुभयो, धेरै तन्त्रहरू उहाँबाट सुरु भयो।
हजुर, मैले एउटा कुरा ठ्याक्कै यहाँ समूह राखेको बौद्धको कुरा आयो, हामीले कार्यक्रम तन्त्र विज्ञानमा पनि देखाइसकेका छौँ। गोदावरीको, ललितपुरको गोदावरीको 9 धारामा छ, त्यहाँभित्र हामी अकस्मात मेरो हातमा क्यामेरा भएको बेलामा मैले एउटा बौद्ध तिब्बतीहरू पनि त्यहाँ केही थिए, हामीले कार्यक्रम तन्त्र विज्ञानमा देखाइसक्यौँ।
हजुर,
यो प्रसङ्ग आएर मैले जोडेको, मानवको खप्परमा चाँदीले भरेको श्रृङ्गारिको अवस्थामा त्यहाँ जल हालेर उनीहरू सबै साधकहरूले खाएको दृश्य देख्यौँ।
हजुर हजुर,
यो बौद्ध धर्मको अथवा बौद्ध दर्शनको तन्त्रभित्र कहाँ पर्छ होला, अथवा त्यो फरक हो कि हामी यस्तो गर्छौँ कि गर्दैनौँ?
हो, तपाईँले यसलाई कुनै घेरामा बाँध्नै नखोज्नुहोस् है। तन्त्र यस्तो चिज हो जुन तपाईँका कुनै शब्दहरूको घेरामा अट्दैन है।
हजुर,
त्यो भएर शब्दहरूको सीमा जहाँ समाप्त हुन्छ त्यहाँबाट तन्त्र सुरु हुन्छ हेर्नु।
शब्दहरूको सीमा सकिन्छ,
जहाँ समाप्त हुन्छ त्यहाँबाट वास्तविक तन्त्र सुरु हुन्छ। त्यो भएर तपाईँले जे जे
अक्षरातीत ब्रह्म जस्तै खालको तन्त्र यसरी जोडौँ।
जस्तै भनेर कम्पेयर गर्दै नगर्नुहोस् है। बुद्धिज्म फरक विधा हो, हिन्दुइज्म फरक विधा हो है। त्यो भएर यो मिसमास नगरौँ।
ए भनेपछि अब यसलाई फरक फरक रूपमा हामीले तन्त्रको कुरा गर्दाखेरि अब हिन्दूको तन्त्र फरक, बौद्धको तन्त्र फरक, यसरी कुरा गरे पार्ट छुट्याएर गर्नु पर्यो।
हो, हिन्दूभित्र बौद्ध अथवा बौद्धभित्र हिन्दू, यो यस्तै यो ऊ उस्तै भन्न चाहिँ मिल्दैन है। यो यसमा
तर तन्त्र चाहिँ एउटै हो त्यसो भने होइन?
होइन, एउटै भन्नु अथवा नभन्नु।
जस्तो हिन्दूको तन्त्रभित्रका कुराहरू पनि चाहिँ त्यो मानव खप्परभित्र पानी खाने हामीले देखेका छौँ अघोरीहरूसँग त्यहाँभित्र, र कयौँ साधकहरू कार्यक्रम तन्त्र विज्ञान हामीले लगभग 2 देखि 3 वर्ष भइसक्यो यसरी धेरै साधकहरूसँग भेट गर्दाखेरि कोही देखिन चाहनुहुन्न।
हजुर हजुर,
हामीलाई अप्ठ्यारो छ कि दर्शकलाई पनि भन्न चाहन्छौँ कि धेरै जसो साधकहरू सँग हामीले कुरा गर्दाखेरि यसरी देखाउनका लागि उहाँहरू मन्जुर दिनुहुन्न। कति कुरा हामीले खिचेर पनि देखाउन सक्दैनौँ, कति कुरा चाहेर पनि हामीले देखाउन सक्दैनौँ, उहाँहरूलाई ल्याउन पनि सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यस्तो भ्रमहरू छ। सँगसँगै भनिहालौँ, त्यो भित्रको बौद्ध जो साधक हुनुहुन्थ्यो उहाँले पनि पछि आउनु मान्नु भएन, बोल्छु भनेर त्यो बेला भन्नुभएको थियो, हामीले देखायौँ, तर पछि फेरि आउनु मान्नु भएन, उहाँ सम्पर्कविहीन हुनुभएको छ। हामीले सम्पर्क गर्न खोज्यौँ, भाग्यले आज बौद्ध दर्शनको अध्यता भेट्टाएका छौँ। यो बिचमा चाहिँ त्यसो हो भने त्यो फरक फरक पार्ट हो, अब कसरी जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि।
हो हो।
हजुर, पक्कै पनि दर्शकवृन्द, आज हामी बौद्ध दर्शनभित्रको तन्त्र र वज्रयानका कुराहरू गरिरहेका छौँ र वास्तवमै हिन्दू र बौद्धको तन्त्र अथवा त्यो भित्रकै पार्ट फरक फरक हो भनेर भनिरहनु भएको छ। मैले बुझेअनुसार कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः फेरि यस्तै रोचक कुराकानी गर्नेछौँ।